के चोक भन्छ हौ यार, चोक त चोकै होला।
यो चाहिँ दिक्तेल बजार है गाइस, दिक्तेलको मेन बजार हो। अनि हामी बजारभित्र कुद्दैछौँ।
किन धार्मिक के हो, मुलुङ धार्मिक सांस्कृतिक क्षेत्र। अझ यहाँभित्र छिरौँ। आमा यहाँ दुईदेखि तल्लोसम्म रहेछ यसको एरिया।
सो हेलो गाइस, नमस्ते and welcome back to my new blog. हामी चाहिँ दिक्तेल आइपुग्यो। अनि अहिलेसम्म निन्द्रा मजाले पुगेको छैन, ओभर थाकिएछ। अनि राति राति हलेसीतिर नै के अरे हामी नबिसाई भन्नाले एकछिन बसेर हामी दिक्तेल आइयो क्या, त्यहाँ भाइ लिन आएको थियो। अनि हामी दिक्तेलसम्म आइयो। त्यही भएर अहिले भर्खर यहाँ दाइहरूको रुममा चाहिँ सुतेर उठ्दैछ। भान्जा यहाँ थकित छ। यहाँ कस्तो छ भान्जा अवस्था?
ठिक छ।
ठिक छ? जिउसिउ त ठिक दुखाएको छैन नि?
छैन।
ए ल, अब चाहिँ हामी मुखसुख धुने हो होइन नि, टक्क मास्टर दिक्तेल बजार कस्तो भएको छ होइन, दिक्तेल फर्स्टमा दिक्तेल बजार हेर्ने, अनि त्यस पछाडि अरू कार्यक्रम हुन्छ है त। हामी अहिले ठ्याक्क हस्पिटल चोकदेखि मुनितिर, यो हस्पिटलदेखि तलतिर हाम्रो के अरे क्वार्टर, यो हस्पिटल क्वार्टर रहेछ, त्यहाँ छौँ। अब त्यहाँबाट हामी उकालो निस्किन्छौँ है त गाइस।
यो चाहिँ हस्पिटल है गाइस दिक्तेलको। कस्तो पेट फुल्यो हौ चाउचाउ खाएको त यार।
बुढोको अनि प्राइभेटलाई सरकारी बनाइदियो क्या?
बुढोको होइन रहेछ, सरकारी गाडी रहेछ त्यो। कसको
त्यो त सरकारी।
मैले त्यो होला भन्नु।
यस्तै गएको छ मामा पनि जानु।
ल हामी चाहिँ अब बजारतिर निस्किन लाग्यो है गाइस। बाटो अलिक अप्ठ्यारो छ। धेरै वर्ष पछि आयो गाइस। बजार प्रवेश भयो है गाइस। कस्तो छ हेरौँ बजार अब। के हो घ्याटा घ्याटा गर्छ त बाइकमा, बिग्रियो कि हो यार? लाइट गयो कि हो? हेलो, ठिक छ बुनु? बाटो चाहिँ डेन्जरै छ हौ यार। छ्या, यो हाम्रो सदरमुकाम भन्नु सुहाएन क्या अलिक। ल बजार यस्तो रहेछ, केटाहरू अगाडि जाँदैछ दुईजना भाइहरू। मेन बजार आउन आँट्यो क्या हो। धेरै पछि आउँदा बरु, धेरै पहिला आउँदा बरु ठिक थियो कि हो यार। अहिले त के हो, यो गाडीले सबै बाटो भत्काएको रहेछ। हत्तेरीको म्याकडक्स बाटो हेर न, हिलोको घारी। यो प्रहरी चौकी होला। मुख्य बजारको हालत त्यस्तो छ यार दिक्तेलको। क्यामेरा देख्दैछ केटाकेटीहरू पुरा चम्किँदै अगाडि हिँड्दैछ। यो मेरो बाइकको के खुस्क्यो कि जस्तो लाग्यो यार, हल्लिँदैछ। के चोक भन्छ हौ यार, चोक त चोकै होला। बरु पहिल्यै अखडा ठिक थियो यार, यो के बनाएको यस्तो।
यो अखडै हुँदा बरु बाइक पर राखिन्थ्यो, आनन्दले हिँड्न पाइन्थ्यो नि त। अहिले बजारमा छिराउनु छिरायो बाइक, तर यस्तो टेन्सन लाग्छ, माथिसम्म जाँदैन रे भन्ने सुनेको छ। आम्मामा बाटो हेरौँ है, बाटो अप्ठ्यारो होला हौ भाइ, मासतिर चढी हरिन्छ कि हौ म्याकेडक्स यार। तान्न त तान्दैछ बाइकलाई अलिअलि त, हालत त यस्तै छ खराब, छाती पो दुख्ने रहेछ उल्टै। हैट ल म्याकेडक्स सदरमुकाम त यस्तै पो रहेछ त। मन्त्रीहरू चाहिँ के खोया खान बसेको हो कि यो दिक्तेलमा? यो जाँठो एउटा बाटो बनाउन नसक्ने ल। ल बाटो बनाउँदै रहेछ, उता जाँदैन रहेछ। आम्मा बाटो हेरौँ न यार, पुरै यस्तै ओह्रालो। One mistake game finish. ग्यारेजमा एकछिन पस्नुपर्छ कि के हो यार? के हल्ला हल्ला गर्दैछ यो पछाडि बाइकको कि के खुस्क्यो म्याकेडक्स। यो यता के भन्छ कार्यालय नागरिकता फाँट, नागरिकताहरू पासपोर्टहरू बनाउने ठाउँ रहेछ यता। यहाँ मेरो साथीको पसल थियो यता कता हो भाइ? हो नगर न हो त्यसरी, लडेर मरिन्छ त। ल दिक्तेल पनि सबै घुमियो जस्तो छ हौ, तलतिर मासतिर उता यता। बाटो यस्तो भएर यार भिडियो पनि पुरै हल्लेको आउँछ होला हौ, यसो मिलाएर हेर्नुपर्ने हुन्छ है गाइस, किनभने बाटै टेन्सन लाग्दो रहेछ नि। अरे हिजो राति आएको बाटो जस्तो छ त यार।
तलबाट आउँदाखेरि बाटो ब्लक थियो गाइस, अब माथिबाट हामी जाँदैछौँ। माथिबाट चाहिँ हल्का पिच गरेको छ र हेरौँ कस्तो रहेछ माथिको बाटो चाहिँ। दिक्तेल बजारभित्रै छिर्यौँ हामी।
यो पनि दिक्तेल बजार माथि सिरानदेखिको यो चाहिँ गाइस। तल बिचमा चाहिँ अलिकति कति बाटो बनाउँदैछ नि। ए माथिबाट चाहिँ यस्तो रहेछ, अलिअलि यति चाहिँ बाटो बनाउँदै गरेको बनाएको रहेछ। पिच हो कि यो ढलान हो यो, यहाँ पिच गरेर नाली निकाल्नु नि यार कस्तो खालको। यता चाहिँ अलिक मान्छेहरू पनि रहेछ। फेरि भरे हामी घुमेर उता जानुपर्ने हुन्छ यार, छ्या टेन्सन भयो त। म एसएलसी दिन आउँदाखेरि यता कता टेबल टेनिस खेल्थेँ यार, मैले यतै कता हो यार। के ब्याङ्क हो, एक्सप्रेस। चस्मा नलाएको यार, अहिले चाहिँ धुला हुन थाल्यो क्या फेरि। एक राउन्डै घुमियो त यार हामी त, तलदेखि माथि यस्तो गरेर आम्मामा सेलरोटी जस्तो घुम्यो। आधी आधी यता माथि चाहिँ अलिअलि बाटो बनाएको रहेछ, तलतिर चाहिँ फेरि खोया। कता जाने अब हामी? अच्छा मासतिरै।
ल गाइज, अब हामी बजार यस्तै रहेछ, दिक्तेलको बजार यत्रो रहेछ। अब हामी चाहिँ घुमेर फर्क्यौँ, निकै टाइम लाग्यो तलदेखि माथिदेखि। जस पहिलाभन्दा चाहिँ बजार चाहिँ अलिकति बढेको हो कि, घरहरू ठुल्ठुलो बनाएको रहेछ, तर बाटोहरू चाहिँ त्यही हो। खासमा भन्ने हो भने त्यो मन्त्रीहरू बस्ने ठाउँ, नेताहरू बस्ने ठाउँ त ओभर सफा हुनुपर्ने, अलिक राम्रो हुनुपर्ने। आधी बाटोसम्म चाहिँ अलिअलि बाटो राम्रो छ, त्यहाँदेखि अलिकति खत्तम रहेछ। जे होस् बनाउँदै रहेछ। धेरै पछि आएको दिक्तेल रमाइलो लाग्यो। अब हामी यहाँ पर एउटा के अरे किराँत राईहरूको एउटा सुप्तुलुङ जोस चुला घर, त्यहाँनिर हामी जान लागेको। त्यहाँ साकेला नाच्ने ठाउँ पनि छ होइन, अनि साकेला पार्कहरू खोइ के के बनाउँदै गरेको अरे। हिजो यसो झलक्क गेटहरू देखेको थियौँ। अब हामी चाहिँ त्यहाँ जान्छौँ, त्यो धेरै टाढो छैन, ऊ त्यो येलो कलरको देखिरहनु भएको छ नि, त्यही हो। अब हामी चाहिँ त्यहाँनिर यता साइडमा गाडी राखेर चाहिँ हामी एकछिन त्यहाँ जान्छौँ है त गाइज।
किराँत धार्मिक यो मुलुङ धार्मिक सांस्कृतिक क्षेत्र। अझ यहाँभित्र छिरौँ, भर्खर बनाउँदै गरेको हो कि क्या हो। यो चाहिँ ठ्याक्कै दिक्तेलदेखि अलिकति तल्लोपट्टि रहेछ, दिक्तेल माथि रत्नबागदेखि तल्लोपट्टि।
यो के अरे यो ट्र्याक्टरहरूले लाँदैछ त माटो, ट्र्याक्टरहरूले लाँदैछ त माटो होइन, त्यहाँदेखि लगेको मैले लगेको लगेछ त।
कहाँ लाँदैछ खोइ? यो साकेला नाच्ने ठाउँ हो, यता भित्र छ होला पक्कै मेरो विचारमा। यस्तो बन्दै रहेछ यो दिक्तेलको छेउैमा।
त्यो माटो सब खाल्टो खुल्टोमा भरिदिनु नि।
के छ त्यो?
के
आमा कस्तो दामी आकाश देखेको यार। यो भर्खर बनाउँदै गरेको के हो, मान्छेहरू गइरहेको हुन्छ, भर्खर बनाउँदै गरेको होला, मान्छे छिर्दै गरेको पनि छ। फुलहरू रहेछ यहाँ त टन्नै, यहाँ बनाउँदै रहेछ भर्खर। आकाश पो दामी देखिँदैछ हौ यहाँबाट त यार। अङ्कल यहाँ के बन्दै गरेको? साकेला उयो थान हो क्या हो? ए त्यही होला, यस्तो बन्दैछ टोइलेट हो क्या। धार्मिक सांस्कृतिक भनेपछि त्यही हो। यहाँदेखि तलतिर पनि के छ हौ, डेन्जर रहेछ त, तलतिर पनि जान पाइन्छ होला।
मान्छेहरू
मान्छे चाहिँ कहाँबाट आयो त तल? ए यो यता साकेला नाच्ने ठाउँ अनि प्लस डुल्ने।
होइन हौ लाएको
लगाइरहेछ नि।
कहाँ लाउँछ ए लाएको रहेछ। ए त तलतिर चाहिँ साकेला नाच्ने ठाउँ रहेछ गाइस, ऊ तल हो। के खिचिन्छ यता यस्तो रहेछ त। डेन्जर कस्तो दामी हावा चलेको।
कस्तो यता पनि राम्रो देखिन्छ क्या।
के के भनेको भनेको छ।
आमा यहाँ दुईदेखि तल्लोसम्म रहेछ यसको एरिया। ल यो डाँडाबाट बबाल रमाइलो भ्यू देखिँदो रहेछ गाइस। यस्तो कुहिरो पनि लागिरहेछ, उता घाम लागिरहेछ। अनि यता यस्तो मजाले गाउँहरू पनि देखिरहेछ। अनि यहाँ बबाल हावा चलिरहेछ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, भिडियो पनि अन्त पनि खिच्नुपर्ने छ गाइस। त्यही भएर आजको लागि चाहिँ यति नै। अहिले फेरि एकछिनमा हामी अर्को ठाउँमा जान्छौँ। अर्को ठाउँ भनेको मतलब यता मासतिर के अरे एउटा मन्दिर छ नि त डाँडामा, हो त्यो मन्दिरतिर जान्छौँ, गुफातिर। त्यति बेला चाहिँ म फेरि के अरे बवाल भिडियोहरू देखाउँछु है त गाइस।